लु हेर्नु है मेरो खोर्सानी बारी, साला सबै खराले खाएर त ए यस्तो पो छ है, यसरी पो बार्नुपर्छ त हौ। ए हेर्नुहोस् है, हो खोर्सानी फल्नु आँटेको थियो हो, राति आएर चितुवाले त सबै त खाइदियो। आमामामा कम्ती दिन लागेन नि हो यसरी बार्नु। हेर्नु नि यसरी बार्नु हो। खोर्सानी कस्तो मजा मजा छ नि हो। अब यहाँ तार, ओह लु हेर्नुहोस् हो, यसरी बारेको छु त उयो निमित्त है। खै कस्तो छ कस्तो छ नि, गरम हुन्छ यस्तो। ओ यो चाहिँ तार है, यो चाहिँ माथिल्लोमा चाहिँ भोलि पर्सि रोप्नुपर्छ। हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् खोर्सानी पत्ता हेर्नुहोस् नि हो, 8 फुट जस्तो हाइट हुन्छ हौ यो खोर्सानीको पछि फल्दाखेरि। छैन कोही जग्गा त साह्रो खाइदियो हो, बिजोग छ बिजोग बिजोग। अति घाम पनि अस्ताउनु आँटेछ। अब घर कहिले पुग्नु, भोक लागेर ट्याउ ट्याउ पारिसक्यो। चिया ल्याइदिने पनि छैन, खाजा बनाइदिने पनि छैन। म त नि वैशाखमा त फलाउनु पऱ्यो भनेर त खराले फलाइदिइहाल्यो भुँडीमा। साह्रो बिजोग छ। यहाँ चाहिँ अब रोप्ने हो, फिर्के लागिरहेछ। हेर्नु हरियाली हो, कस्तो राम्रो जङ्गलै जङ्गल छ नि हौ साला। हेर्नुहोस् है सबैले। ल दाउरा कहिले ओसार्नु हो, मान्छे छैन, एक्लै गाई छ, गोरु छ, खसी छ, कुखुरा छ। मकै यत्रो भइगयो, अब यो मकै गोड्नु के गर्नु गर्नु, गोडे बा मर्छ। हेर्नु मकै हो। अब चाहिँ म खोर्सानी बिहारतिर जाँदैछु। ल लु हेर्नुहोस् यो बिहार हो, सबै खराले खाएर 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 अहिले चाहिँ यतिको भएको छ है। हेर्नुहोस् है अर्को पनि छ, यसरी बारेको पो छु त। यो सिटाले बारेर पनि नभएर स्याउला पनि लगाएको छु, र पनि आएर उधारी उधारी खान्छ साला। यो वन मन्त्रीले त्यो खरालाई पनि रासन कार्ड आधार कार्ड बनाइदिनु पर्ने थियो नि बिचरा। अब के गर्नु त, अब खानै पऱ्यो, मान्छेले लगाएको हो, आयो चोऱ्यो खायो हो। हेर्नुहोस् है अर्को चाहिँ अब अहिले देखाउँछु है म, यो तल्लो बिहाड हो, अब यो माथिल्लो बिहाड हो हो, यो पनि खाएको अस्ति खराले आएर यसरी बारेको छु त। खोर्सानी बिहाड हेर्नुहोस् है, यो हो कस्तो लाग्यो। यी प्याज हेर्नुहोस्, यी प्याज सब लगाइदिएको थिएँ, कस्तो हुन्छ हुनु। ऊ गान्डा लागेको छ नि, यस्तो त मात्रै छ। यता कोपी डल्ला पर्दैछ फेरि यता हो, कस्तो कस्तो छ नि हो, कोपी डल्ला पर्दैछ। फुलकोपी केराहरू सबै गाईलाई पो दिँदैछु अहिले। तल खोर्सानी, पोहोरको खोर्सानी झ्याप्पै फल्दैछ अहिले। अब वैशाख फर्स्टले त बेच्दा हुन्छ, 500-600 रुपियाँ किलो हुन्छ होला यो कोपी। यो चाहिँ मल बेसी भएर हौसेको कि नपुगेर, पानी नपुगेर मर्नु आँटेको क्या हो क्या हो। हेर्नु नि घाँस यसरी लगाउनुपर्छ हो, मरिमरि दुःख गरेर ल्याए ओछ्याइन्छ यसरी। गाईलाई पनि अब कुन त के हाल्नुपर्ने हो, सुकेको झिक्राहरू ल्याएर दिनुपर्छ होला। यसै बाछी हो, डोको हेर्नु नि मेरो मल बोक्ने हो, मल यत्रो डोकोमा बोक्छु त हौ म त मल त हो। अदुवा लगायो भने यो डोकोमा एक क्विन्टल टक्कै जान्छ। चुल्हा छ, खोले पाक्यो गाईलाई हो। दुःख आमामामा हेर्नु नि। अब गएको घरमा भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। ल है साथी हो, कस्तो लाग्यो हेर्नुहोस् है।